यहाँ धेरै रह। हाँ, ए सुनिया, अब यहाँ हेर, देवकोटाले आफूले पाएको तलब के गर्थे? देवकोटाले आफूले पाएको तलब के गर्थे? देख्लै यहाँ प्रश्न कति है? के हैन, के प्रश्न यहाँ कति होला? के त के गर्थे? तलब केले के गर्थे? गरिबहरूलाई बाँड्थे,
बाँड्थे।
गरिबहरूलाई बाँड्थे।
बाँड्थे।
अब बाँकी सब जेनेको तेने लेखिदेऊ है।
ऐसा।
देवकोटाले आफूले पाएको तलब
गरीबहरूलाई
बाँड्थे, गरिबहरूलाई बाँड्थे। जसले भारी बात है, हमरा कति याद गर्नु पर्ले?
नहीं सर।
गरिबलाई बाँड्थे। बाँकी सब प्रश्नमा है कि नै?
Yes sir.
दोस्रो प्रश्न कति है? देवकोटाले के के लेखेका छन्? देवकोटाले के के लेखेका छन्? यहाँ कति हो त प्रश्न? को है प्रश्न कहाँ? प्रश्न यसमा हेर, प्रश्न कुन छ यहाँ? प्रश्न
देवकोटा के लेखेका छन्?
ए सब जस्तै यहाँ केले भयो, यहाँ के भयो, यसमा कहाँ छ प्रश्न?
के को?
के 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 कहाँ गे? के के त देवकोटाले के के लेखेका छन्? निबन्ध र
कविता लेखे।
कविता, निबन्ध र
कविता।
बाँकी सबै जस्ताको त्यस्तै लेखिदिने। देवकोटाले निबन्ध र कविता लेखेका छन्, लेखेका छन्। एकदमै सजिलो छ कि छैन? धेरै सजिलो छन् हैन? अब हेर यहाँ अर्को के छन्? देवकोटा कवितामा के को भाव पाइन्छ? देवकोटाको कवितामा के को भाव पाइन्छ? अब भर्खर यहाँ कहाँ प्रश्न गरेको छ?
के को?
के को? यो कुरा त के को प्रश्न गरेको छ? देवकोटा कवितामा के को भाव पाइन्छ? भाव देवकोटा कवितामा के को भाव पाइन्छ? गरिबलाई सहयोग गर्ने भाव पाइन्छ।
सहयोग गर्न
गरिबहरूलाई सहयोग गर्ने, सहयोग गर्ने हैन, सहयोग गर्ने हैन, के को?
थाहा पाइन्छ।
देवकोटालाई सहयोग गर्ने। अब सबै जस्ताको तस्तै लेखिदिने। देवकोटाको कवितामा गरिबलाई सहयोग गर्ने भाव पाइन्छ।
मुन्नी भाइ के उल्की मार्के।
सजिलो छ कि छैन? यहाँ हेर्नु, याद गर्न कति सजिलो छ। अब तिमीलाई गरिबलाई सहयोग गर्ने यो मात्रै भन्नु याद गर्नुपर्छ। यहाँ के याद गर्नुपर्छ? निबन्ध र कविता। सबै प्रश्नको उत्तर तिमीहरूले लेख्न सक्छौ। बुझ्यौ कि बुझेन? अर्को प्रश्न पनि छ, एउटा प्रश्न अझै छन्। अब हेर यहाँ अर्को प्रश्न के छन्? लास्ट प्रश्न, अन्तिम प्रश्न के छ? यहाँ हेर, हामी देवकोटालाई किन सम्झिन्छौँ? हामी देवकोटालाई किन सम्झिन्छौँ? देवकोटालाई किन सम्झिन्छौँ? देवकोटालाई किन सम्झिन्? यहाँ कहाँ प्रश्न गरेको छ? किन? भेरी गुड, किन हैन? हामी किन देवकोटालाई किन सम्झिन्छौँ? देवकोटाके हम के लागि सम्झिन्छौँ कि देवकोटा हैन गरिबलाई सहयोग गर्थे हैन, राम्रा राम्रा कविता र निबन्ध लेखेका छन्। यहाँ देवकोटाले नेपाली साहित्यमा अद्वितीय योगदान, अद्वितीय योगदान र मानवतावादी विचारका लागि यहाँ किन नेपाली साहित्यमा अद्वितीय योगदान र मानवतावादी विचारका लागि यहाँ हामी हामी देवकोटालाई नेपाली साहित्यमा अद्वितीय योगदान र मानवतावादी विचारका लागि सम्झिन्छौँ।